खोइ त त्यो राठे त आउँदै आएन त यस बेलासम्म यहाँ त।
त्यही त, अहिलेसम्म आउँदैन त।
दाइ अनि हिजो बर्थडे भन्नु भएन, अनि कस्तो भयो त बर्थडे?
मान्छेलाई भोक लागिसक्यो। बर्थडे त हेर राम्रै भएको थियो, रमाइलै भएको थियो। अब होटलतिर गइएछ, दारू सारू हान्ने छ, कहिले नहान्ने मान्छे झ्याप भएछ हेर, खोल्टीको पैसा सब टाट बर्बाद भयो नि म त यार।
हो।
त्यहाँ माथि आएर बिहान पख घर आएछु 4 बजीतिर, बुढी झगडा गरेर उत्पात यार। बिहान भात समेत पकाइदिने यार, भोकै छु यार, भोक लाग्यो मलाई त यार। के किनेर लिएर आइज नि त जा खाजा यार, तिमीहरूलाई पनि भोक लाग्यो होला,
मेरो नि दाइ गोजी त सब रित्तै छ, बेरोजगार छु। बरु यो नवीनले अघि स्वाइँ स्वाइँ 15,000 गनेको थियो दाइ।
लिएर आऊ नि त खाजा, तिमीलाई पनि भोक लाग्यो होला नि त।
खाजा खाने त दाइ?
अँ
ल म लिएर आउँछु नि त।
हुन्छ, सुरै सुकेछ हेर न,
अँ खतम भएछ।
अगन्जेल ल्याउला नि त,
छ दाइ टन्न 15,000 पैसा छ, ल्याइहाल्छ नि टन्नै ल्याउँछ।
टन्नै ल्याउला नि त खाजा।
भनेपछि बर्थडेमा धमाका भयो, ताण्डव भयो दाइ।
ताण्डव यार, स्याड बर्थडे भयो यसपालिको मेरो यार।
दाइ लाउनु।
के चाउचाउ मात्र लिएर आयो र?
अब के गर्ने त दाइ, यही हो। अब धेरै पैसा त कहाँ खर्च गर्न मिल्छ त नि।
15-15 हजार रुपियाँ ल्यायो यार, एउटा चाउचाउ लिएर आउँछ यार, तिनजनाले खाजा खानलाई नि यार।
तिमी पनि यार।
मक्खी चुस त्यसै नाम राखेको छु मैले यार, लेखाएको बोसो झार्छ यो मान्छे यार।
अब पुगिहाल्छ नि यसले, अब बाँडेर खाऊँ न तिनजनालाई।
अब
लास्ट लोभी हो क्या हाम्रो, हामीसँग पैसा हुँदा त झ्याम झ्याम खुवाउँथ्यो यार।
अब के गर्ने त नि दाइ, अन्त अन्त नि दिनुपर्ने हुन्छ, तनाव छ, यस्तै हो।
लास्ट भोक लाग्यो यार मलाई त यार।
टन्न खानु है दाइ।
ओए कार पर्यो, ओए कार पर्यो यहाँ,
हो हो
हो यार, कार यार, ल्यान्ड क्रुजर।
कार पर्यो यार, ल्यान्ड क्रुजर यार।
यार यार
यस नवीनलाई कार पर्यो, नवीनलाई कार पर्यो।
ए
यस यस यस, लक्की रहेछौ क्या यार तिमी यार।
मैले सपनामा त देखेको थिएँ कि त यस्तै कार पर्छ भनेर।
यस नवीनलाई कार पर्यो यार। बबाल भयो, अब नवीन धनी हुने भयो यार। यस यस यस
कार पर्यो। अब यो कारमा घुम्न जानुपर्छ हामी, लङ ट्रिप।
हुन्छ,
अब के टेन्सन गर्ने, जाम न 15,000 टन्न खाजा खानुपर्छ, जाम अब कार जितिहालियो, जाम अब।
जाम जाम। यस यस नवीनलाई कार पर्यो। यस यस लक्की रहेछ यार तिमी यार, भाग्य दौरो रहेछ। ऊ राठे नै आइपुग्यो, नवीनलाई कार पर्यो नि।
त्यही त। हो अँ
अँ
ओ नवीन बधाई छ।
ल धन्यवाद। ल हिँड्जाम अब पार्टी खान जान लाग्यो।
जामी
ल
मगाउ नि त,
के खाने त?
बियर हान्ने होला नि होइन?
त्यही हो।
बियर मासु
बियर मासु हान्ने?
के वान हो नवीन यार, म लास्ट खुसी लाग्यो मलाई यार।
अँ त नि
त्यही त, मलाई त अझै नि भरोसा लागेन।
के को भरोसा नलाग्ने र।
के ल्याइदिउँ हजुरहरूलाई?
साउजी मासु के को छ?
कुखुराको मासु।
कुखुराको छ। कति खाने त?
कुखुराको मासु 4 प्लेट,
हजुर,
4वटा बियर लिएर आउन सानो।
चारवटा बियर लिएर कुन्टे।
चारवटा बियर। ल,
त्यही भएर भन्न त भन्थ्यो कि बुढापाकाले छोरा मान्छेको भाग्य कतिखेर पल्टिन्छ थाहा हुँदैन भन्थ्यो दाइ, हो रहेछ क्या।
अब नवीनलाई छोडेर गएछ नि त्यो केटी, तुरुन्तै आउँछ अब त्यो।
अँ आउँछ त्यो तुरुन्तै आइहाल्छ नि।
कहाँ त्यसलाई लिएर आउँछ र? अब त हाइफाई भइहालिन्छ नि, त्यत्रो गाडी पाखा एउटालाई छोड्ने अर्को लिएर आउने। अब
हो त्यस्तोलाई छोडिदिने हुन्छ, केही मतलब होइन, दाम भइहाल्छ अब।
आखिर त्यसले पनि त पैसाकै हेरे कि त भन्ने बाटो।
कुरो त सही गर्छ केटोले,
पैसा भएपछि अर्को आइहाल्छ।
पैसा भएपछि कुरो पनि सही हुन्छ क्या मान्छेको, जस्तो कुरो नि।
ल आयो केटा।
लिनुहोस् बियर।
पहिल्यै खोलेर ल्याएको थिएन, पढाउनु मजा आउँथ्यो नि त।
अँ त नि।
अँ यार, यहीँ पड्काउनु मजा हुन्थ्यो कि, ठिकै छ, जसरी पनि एउटै हो।
तर नवीन दाईको भाग्य चाहिँ बलियो रहेछ है,
बलियो चाहिँ
गिलास चाहिँदैन तपाईँहरूलाई?
अब के गर्ने गिलास है, हामी त सिधै हो,
आलु चटनी लिएर आऊ त
उहाँकै हुनुहुँदो रहेछ क्या।
कहिले काहीँ मात्रै हो भाइ।
भाइ, व्यापारसँग मतलब गर है, कस्टमरलाई ट्राके भन्छ। कस्तो खालको सब हो यो?
त्यही त।
के हो दाइ, यसले हेप्यो क्या हामीलाई?
खतमै रहेछ नि।
भाइ अलि भर्खरका भर्खरका रहेछ, बोली चाहिँ अलि सबै बोल्ने गर, मान्छे जस्ता नै आउँछन्, हामी भएर सह्यो।
ल ल ठिकै छ।
ल हान हान अचार मिठो।
मलाई त यार बिहान भात नखाएको एकदम भोक पनि लागेको थियो क्या, तर लक्की रहेछ यार तिमी यार।
त्यो त ठिकै हो दाइ, कहिलेकाहीँ रक्सी हान्छु भन्नुभएको थियो, हिजो पनि भयो आज पनि भयो है।
हिजोकै ह्याङ उतार्न लाग्यो क्या, नत्र खान्थिनँ मैले।
हान्नुपर्छ, कार परेको उपलक्ष्यमा हो नि त आज त।
त्यही भएर त हानेको त, तिम्रो खुसियालीमा चाहिँ म चाहिँ सेलिब्रेट गरौँ भनेर नि, नत्र कहाँ हान्थेँ र यार, म ट्वाके हो र यार।
त्यही त, कहिलेकाहीँ यसो पार्टी सार्टी त चलिहाल्छ नि।
अझै खाने होला नि बियर?
खाम न अझै,
भाइ बियर ल्याऊ त चारवटा
कुन्डे त सकियो, अब ठुलो मात्रा छ।
ल्याऊ।
त्यही ठुलो भयो ल्याउ न। धेरै केटा हो, पुरस्कार लिने बेलामा चाहिँ सँगै जानुपर्छ है।
हुन्छ जाने हो।
जाने नि यार,
भयो अब यार, बिल कति भयो सोध जाऊँ।
जाऊँ अब पुरस्कार लिन पनि जानुपर्छ।
पुरस्कार त अहिले यस्तो झ्याप भयो भने कहाँ जाने हो, भोलि जाने हो पुरस्कार लिन। भाइ कति भयो?
तेरो गाडी आएपछि के मलाई नि एकचोटि चलाउनु दे है।
तपाईँहरूको 15,000 रुपियाँ भयो।
भइहाल्छ नि।
ट्याङ्राकै 15,000?
ट्याग के 15,000।
जाऊ जाऊ।
ल म दिएर आउँछु है।
मजा आयो होइन दाइ?
भयो नि साउजी होइन?
हजुर हजुर भयो।
ल
रातो रानी फुले झैँ साँझमा, तिमी बस्यो कलेजी माझमा, मनको रहर टेङ टेङ कान्छीलाई घुमाउने काठमाडौँ सहर, कान्छीलाई घुमाउने काठमाडौँ सहर।
जाम अब, पेमेन्ट भयो।
रातो रानी फुले झैँ साँझमा, तिमी फुल्यो कलेजी माझमा, मनको रहर ट्याङ ट्याङ।
ओ दाइहरू, यो तोरी साँझ हो र यहाँ गीत गाएर बसेको खानुभयो, अब जानु न आफ्नो बाटो लाग्नु। तोरी साँझ बनाउँछ यार, अरूलाई डिस्टर्ब हुन्न, ऊ डिस्टर्ब भयो भनेर आयो भित्र।
गइहाल्छ यार, लाड ल्याङ गर्दो रहेछ यार।
लास्ट ल्याङ रहेछ यार यो भाइ, जाऊ आउनु न यस्तो मलाई यार।
साउजी भाइ त यार।
ओए उठ,
नि
ओए
नवीनको नयाँ कार छ र मस्त घुम्न जाने हो।
मजा आउँछ त है नयाँ कारमा।
ओइ नवीन, खोइ त तेरो नयाँ कार, झन् नयाँ कारमा घुम्ने भनेर योरोमा आएको।
उस घुमिस के को नयाँ कार नि? हिजो रक्सी धेरै खाइएछ, त्यो कुपनै हरायो मेरो त।
ला बर्बाद भइगयो नि।
कहाँ खसेछ खसेछ, ल्याङफ्याङ हुने तरिकाले खाइएछ,
हो र? टाउको हाने मेरो नि।
हातमा आएको लड्डु पनि गयो नि।
खोइ त कार घुम्न जाने भने होइन?
कहाँको कार दाइ? हिजो रक्सी धेरै खाएर कुपनै हराएछ।
ओहो बर्बाद भएछ त यार, तेरिका यार।
कत्रो आशा गरेको, उता 15,000 नि सकियो, उता आशा गरेको लड्डु मात्रै भयो।
इस त्यो त मैले तिमीलाई चिटिङ गरेको, तिमी मक्खी चुस छौ नि।
अँ
इस कार आउँछ कहीँ नपाएर चाहिँ चौचौमा कार आउँछ।
हो र? भनेपछि मेरो 15,000 चुना लगायो। कस्तो फटाहरू रहेछ यार।
मक्खी चुसलाई लिखाएको पसुन झार्ने मान्छेलाई यस्तै गर्नुपर्छ।
सही हो दाइ।
ल जाउँ केटा।
ए भने तिनजना मिलेर गेम पो खेलेको मसँग।